स्वागत छ नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरको सामु स्वेटरको गोजी बनाउने तरिका लिएर उपस्थित भइसके। मैले यति बिनेकी छु, हजुरले यो बुझ्नुहोला। यो अगाडिको पल्ला हो, एक साइडको। गोजी राख्ने तरिका दुई साइडमै एउटै हुनेछ। यो तेर्से गोजी होइन, जुन ए साइडबाट ठाडे गोजी हो। यो गोजी राख्दा सर्वप्रथम अगाडिको भाग यतिसम्म बिन्नुपर्छ। यदि बौडर राख्नुभयो भने बौडरदेखि केही माथिबाट राख्नुपर्छ। हजुरले त्यसमा पनि हजुरको स्वेटर लङ हो या सर्ट हो त्यसमा पनि भर पर्छ। हजुरले यदि बौडर राख्नुभयो भने बौडर सकिसकेपछि गोजी त्यहीँदेखि टिपेर सुरु गरे पनि हुन्छ, या त यदि हजुरले बौडर राख्नुभएको छैन भने पनि अन्दाजी हजुरलाई कतिमा राख्दा ठिक हुन्छ, कतिमा राख्दा हजुरलाई मनपर्छ त्यही अनुसार राख्नुपर्ने हुन्छ। हजुरहरूले भर्खरै मात्र यो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस् अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोस्। म गोजी राख्ने तरिका सिकाउँदैछु, म सुरु गर्छु। मैले यतिसम्म बिनेकी छु। अब मैले गोजीको घर टिप्छु। उल्टोपट्टिबाट गोजीको घर टिप्नुपर्ने हुन्छ। हजुरलाई गोजी कत्रो मनपर्छ त्यही अनुसार टिप्नुहोला। मैले यहाँनिर गोजी टिप्दैछु। गोजी टिपेर बिन्छु। मैले कसरी बिन्छु हेर्नुहोला। मैले यही धागाले गराउँदैछु। यदि हजुरहरूसँग यही बिनिरहेको धागा कम छ भने पनि भित्री गोजीमा फरक कुनै अर्कै रङको धागाले पनि टिप्न सकिन्छ, किनकि यहाँनिरसम्म मात्रै जान्छ त्यो भित्री भाग, त्यसपछि यही धागा माथितिर जान्छ। त्यसैले तर मैले यही धागालाई चुडाएर गराउँदैछु। हजुरले पनि सक्नुहुन्छ भने एउटै कलरको धागाले गोजी बिन्नुहोला। यसमा ठिक बीच भागमा हजुरको घर कति छ त्योदेखि हजुरले गोजी बीच भागमा मनपर्छ या कुनै साइडमा मनपर्छ त्यो अनुसार गर्नुहोला। गोजी विशेष गरेर यो ठाडी गोजी बीच भागमै राम्रो हुन्छ, त्यसैले म बीच भागमै टिप्दैछु। मैले यहीँनिरबाट टिप्छु। सुरुमा हजुरले यो गोजी बनिसक्ने ठाउँभरि तयार गर्नुपर्छ, यानि कि यति भागभरि तयार गर्नुहोला हजुरले गोजी राख्ने ठाउँभरि। त्यसपछि घर टिप्न सुरु गर्नुपर्ने हुन्छ। मैले टिप्छु। यहाँ माथिको जति घर छ त्यो घरको सिधा टिप्नुहोला। मैले यहीँनिर टिप्दैछु। 1 2 3 4 5 6 7 8। मैले 8 घर गोजी टिप्छु। मेरो साइड साइडमा 10 घर छ र बिचमा मैले 8 घर गोजा टिप्दैछु। किनभने मेरो यो घर सानो घरमा हजुरलाई सिकाउँदैछु। हजुरले कम्तीमा पनि 30 घरको टिप्नुपर्छ। हजुरसँग त 60 घर, 70 घर, 80 घरको त पक्कै पनि अघिल्लो साइडको एकपट्टिको स्वेटरको भाग बन्छ, त्यसैले बिचौ भागमा घर टिप्नुपर्ने हुन्छ। 8 घर मैले टिप्छु। मैले यही घरको सिधा यहीँनिरबाट घर टिप्छु। यसरी यतिभरि मेरो स्वेटरको तल्लो भाग हो। यसरी मैले घर टिप्दैछु। 1 2 3, 4, 5, 6, 7 अनि 8। मैले 8 घर टिपिसकेँ। 1 2 3 4 5 6 7 8, 8 घर मैले यही सिधा घर टिपेँ। अब यसलाई सरासर उल्टो बिन्नुहोस्, किनकि यो गोजाको भित्रीपट्टि पर्छ, त्यसैले यसमा कुनै पनि डिजाइन बनाउन आवश्यक छैन। यति घर टिपिसकेपछि यसलाई सरासर उल्टो बिन्नुहोस्। यसरी हजुरले मान्नुहोस् कि बीच घर टिप्नु भएको छ, बीच घर नै सरासर उल्टो बिन्नुहोस्। यसरी अब दुवैपट्टिबाट उल्टो बिन्न सक्नुहुन्छ। मैले यसरी नै दुवैपट्टिबाट उल्टो बिन्दैछु। यसरी दुवैपट्टि उल्टो बिनेर यो भाग यसको माथि आउनुपर्नेछ। यहाँ जुन माथि घर छ यसको माथिसम्म बिन्नुपर्नेछ। यसरी दुवैपट्टि उल्टो गरेरै बिन्दैछु। यदि हजुरले यसमा फेरि एक साइडबाट उल्टो र एक साइडबाट सुल्टो गरेर पनि बिन्न सक्नुहुन्छ। हजुरलाई जस्तो मनपर्छ त्यस्तै बनाउनु होला, किनकि यो गोजा भित्रीपट्टिको भाग हो, त्यसैले भित्रपट्टि डिजाइन बनाउन आवश्यक हुँदैन। यसरी दुवैपट्टि उल्टै उल्टो बिनेर मैले बिन्दैछु। यो बिनेर माथिको यो जुन यो घर छ योदेखि माथिसम्म बिन्नुपर्ने हुन्छ। म यसरी नै बिन्छु। हेर्नुहोस्, मैले यतिसम्म बराबर बनाइसकेको छु। अब यो पट्टिको घरलाई मार्नुपर्ने हुन्छ यसरी। अनि यहाँनिरको डिजाइन यसमा बनाउनु पर्छ। पहिले म यो घर मार्छु यसरी। यो डिजाइन नै बनाउनु होला, डिजाइन भइरहेको ठाउँमा। यहाँनिर मेरो यस्तो डिजाइनको बुट्टा छ, त्यसैले मैले यसरी नै बनाउँदैछु। यो उल्टोपट्टि नै डिजाइन बन्छ। मैले यो डिजाइन योभन्दा अघिल्लो भिडियोमा राखेकी छु, त्यसैले हजुरलाई सिकाएन, किनकि हजुरले बिनेको पनि देखिराख्नु भएको छ। यसरी यसमा जोड्नु पर्ने हुन्छ। अहिले यो राउन्ड अब यसलाई यो बिचको घरलाई यत्तिकै छोडेर यो घरलाई टिपेर बिन्नुहोस् 8 घर। यसरी यहाँनिर कति घर टिप्नु भएको छ त्यति घर यसमा छोड्नुहोस्। अहिले यो पट्टिको बिन्नुहोस्। 1 2 3 4 5 6 7 8, 8 घर यसमा थियो मेरो। अब हजुरले यो जुन अघिल्लो छ यो डिजाइन आइरहेको यो घरको 8 घर छुटाउनुहोस्। 1 2 3 4 5 6 7 8। अब यति घरलाई यो जुन यो 8 घर छ 8 घरलाई अर्को काँटीमा टिप्नुहोस्। 1 2 3 4 5 6 7 8। अनि योपट्टि फर्काएर यो जुन यो धागो छ यसले योपट्टिको घरलाई मारिदिनुहोस्। 1 2, दुई घरलाई एकैचोटि बिनेर 1 2 3 4 5 6 7 अनि दुईवटालाई पनि सँगै 7 अनि यो एक घर यसरी यो घर बन्द गरिदिनुहोस्। हेर्नुहोस् यो बिट मरिसक्यो। अब योपट्टि हजुरले यो घरले यसलाई जोडेर बिन्नुपर्ने हुन्छ। मेरो यहाँनिर डिजाइन बन्यो, एक घर उल्टो छ, 3 घर फेरि डिजाइन बनाउनु पर्नेछ। यसरी जोडेर बनाउनु पर्ने हुन्छ। एक घर उल्टो, 3 घर फेरि डिजाइन बनाएर उल्टो नै छ मेरो। हजुरले यो मैले यसमा राखेको डिजाइन सिक्नको लागि यो भन्दा अघिल्लोको भिडियो हेर्नुपर्छ। यसरी अब यसलाई पनि यो भित्रपट्टि लगेर हेर्नुहोस्, यसरी गोजा बनाउन सकिन्छ। अब हजुरले जस्तो डिजाइन छ त्यस्तै सरासर बिन्न सक्नुहुन्छ। यो डिजाइनमा अहिले सरासर सबै घर सुल्टो बिन्नु पर्नेछ। म सरासर बिन्दैछु। हेर्नुहोस्, यो मेरो गोजाको डिजाइन बनिसक्यो। यसरी नै बनाउनुहोला यो ठाडो गोजाको डिजाइन। अब यति भइसकेपछि जुन यो उल्टोपट्टि छ, उल्टोपट्टि यो दुवैपट्टि सिलाउनु पर्ने हुन्छ। म यो पनि हजुरलाई सिलाएर देखाउँछु। यहाँनिर यस्तो हुन्छ, ए दुवैपट्टि खाली हुन्छ यो भाग। हेर्नुहोस्, यो गोजा घर टिपिसकेपछि यहाँ माथि जोडिन्छ, तर यो बिचको दुवैपट्टि खुल्ला देखिन्छ, यसलाई सिलाउनु पर्ने हुन्छ। यहीँनिरबाट यसरी टिपेर सिलाउनुहोस्। हजुरले सियोले सिलाउनुहोला, मैले यही काँटीले सिलाइरहेकी छु। यसरी यसरी र यो पट्टि पनि सिलाउन सक्नुहुन्छ। यो जुन यो पट्टि खुल्ला छ, यो खुल्लापट्टि पनि सेम यही डिजाइनसँग यहाँनिर मैले जसरी सिलाएँ त्यसरी नै यो पट्टि पनि सिलाउनु होला। यो पट्टि पनि सिलाएर गोजाको बन्द गर्नुपर्छ। यो अब फेरि एक लाइन बिनेर मैले हजुरलाई देखाउँदैछु। यो मेरो स्वेटरको डिजाइन छ। एक घर उल्टो, तीन घर, यसरी उल्टो, फेरि एक घर उल्टो, तीन घरलाई यसरी नै सुल्टोपट्टि, फेरि यो डिजाइनमा सरासर सुल्टो र उल्टोपट्टि सरासर उल्टो छ। हेर्नुहोस्, यसरी नै बनाउनुहोला यो थाडे गोजीको डिजाइन। यसमा गोजामा जस्तो डिजाइन छ त्यस्तै डिजाइन यो माथिपट्टि पनि आइसक्यो। यसरी नै बनाउनुहोला। हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यदि हजुरलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस् भन्दै म आजको यो भिडियोबाट छुट्टिन्छु। नमस्ते।